हरेक प्रश्नको जवाब काम मार्फत दिने दावी गर्दै आएको बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिन पूरा गरेको छ। देशको कायापलट गर्न हतारमा देखिएको वर्तमान सरकारको 100 दिनको उपलब्धिमाथि समीक्षा भइरहँदा प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले सरकारको कार्यशैलीप्रति गम्भीर प्रश्न उठाएको छ। आइतबार पार्टी मुख्यालय सानेपामा आयोजित सरकारको 100 दिनको समीक्षा कार्यक्रममा बोल्दै सभापति गगन कुमार थापाले सरकारले संविधान निर्माताको सूक्ष्म पक्षलाई हलुका रूपमा लिइरहेको भन्दै असन्तुष्टि समेत जनाएका छन्। सोही क्रममा सभापति थापाले सरकारलाई नागरिकको जनजीवनका समस्या समाधान भन्दा पनि लोकप्रियताको बढी चिन्ता रहेको आरोप लगाए। भूमिहीनको समस्या समाधान गर्नुपर्ने राज्यको दायित्वलाई वैकल्पिक व्यवस्थापन बिना डोजर कारबाही मार्फत आतंक मचाएको प्रति सभापति थापा आक्रोशित देखिएका थिए।
यहाँ के देखियो, मैले के लाग्यो भने बडो सजिलोसँग कानुनबाट हल गर्न सकिने सबै कुरा तयार भएको विषयको हो। यी सबै विषयहरूलाई छोडेर जब एकाएक बस्तीमा डोजरहरू छिर्यो, त्यसले एउटा खालको त्यो फिल्महरूमा देखिने जस्तो यो थ्रिल एकचोटि लिएर आयो, यताबाट डोजर आएको छ, यताबाट आएको छ, भत्केको छ, डाङडाङडुङ आएको छ, होइन? त्यहाँ ह्युमन लाइफको के पनि अर्थ छैन, त्यहाँ त्यो ह्युमन इमोसनको के पनि अर्थ छैन, लाइफको के पनि मतलब छैन। त्यो लाइफभन्दा लाइक ठुलो हो भन्ने कुरा भयो।
सरकारमा संविधानको मर्म र व्यवस्थाप्रतिको निष्ठामा कमी देखिएको भन्दै सभापति थापाले वर्तमान सरकारलाई लफङ्गाको संज्ञा समेत दिएका छन्। उनले संविधान संशोधन र पुनरावलोकन आवश्यक भए पनि हतार, हचुवा र गैर जिम्मेवार शैलीमा अघि नबढ्न सरकारलाई चेतावनी दिएका हुन्। संविधानमा भएका भाषा, जाति र विविधताको विषयमा छेडखानी भए मुलुकमा द्वन्द्वको आगो फैलिनेतर्फ उनले सरकारलाई सचेत गराएका छन्।
पुनरावलोकन गर्नुपर्ने छ भने एकदमै गर्नुपर्ने छ, तर यसरी होइन, यस्तो हचुवा पाराले होइन। यहाँ त एकैछिनमा आगो बल्छ। अधिकारको विषय त्यतिखेरसम्म मात्रै गौण हुन्छ जतिखेरसम्म अधिकार प्राप्त भइरहेको अवस्था हुन्छ। तर अधिकारको विषय चलाइयो भनिरहेको बेलामा त्यसपछि सबभन्दा महत्त्वपूर्ण विषय त्यही बन्छ। भाषाको विषय सबभन्दा बढी महत्त्वपूर्ण विषय बन्छ, समावेशिताको विषय सबभन्दा बढी महत्त्वपूर्ण विषय बन्छ, हाम्रो यहाँभित्रका विविधतालाई सम्बोधन गर्ने विषय सबभन्दा बढी महत्त्वपूर्ण विषयहरू बन्छ। तर यी विषयहरूको सन्दर्भमा बडो हल्का पाराले, अझ म त भन्छु बडो लफङ्गा पाराले, ए जे मन लाग्यो त्यही बोलिदिएको, जे मन लाग्यो त्यही गरिदिएको छ, यो अर्को एउटा चिन्ताको विषय हो।
आर्थिक अपराध विरुद्ध सरकारको कानुनी कारबाही प्रक्रियामा पार्टीको पूर्ण समर्थन भए पनि निजी क्षेत्रलाई अपराधी सरहको व्यवहार गरिएकोमा उनले आपत्ति जनाएका छन्। उनले सुशासन र आर्थिक अपराधमा संलग्नलाई कारबाही होस्, तर सरकारले निर्माण व्यवसायी, बैंकर लगायत निजी क्षेत्रमा कार्यरत व्यक्तिलाई ठग सरहको व्यवहारले मुलुकको लगानी र उद्यमशीलतामा नकारात्मक असर पारेको टिप्पणी गरेका छन्। मुलुकमा भयको वातावरण सिर्जना भएकै कारण नयाँ व्यवसायहरू सुरु गर्न नचाहेको प्रति सभापति थापाले चिन्ता व्यक्त गरे। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।